उहाँलाई चाहिँ जग्गा धनीलाई समस्या भएको र उहाँलाई अलिकति यसो विदेशको यात्रा लिनु परेको आवश्यक भएको कारण यहाँ चाहिँ जग्गा बिक्रीमा आएको हो।
हजुर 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 हजुर।
नभए त यहाँको जग्गा त्यतिमा त्यो 25बाट तल लिन मिल्ने र पाइने जग्गा पनि होइन।
यो त 25 भन्दा नि तल मिलाएर दिन्छु भन्दै हुनुहुन्छ उहाँले।
मिलाएरै आउँछ, मिलाएरै दिनुहुन्छ। उहाँलाई समस्या परेको कारणले जग्गा मिलाएरै दिनुहुन्छ।
हजुर हजुर। अनि यहाँ बसोबासको लागि घर बनाएर बस्न तुरुन्तै बस्छु भन्नेलाई के छ, मिल्छ कि मिल्दैन?
ओहो, तुरुन्तै बस्छु भन्नुभयो भनेदेखि उहाँले बत्तीको पोलदेखि लिएर बत्तीदेखि पानीदेखि हरेकको सुविधा छ, हस्पिटलदेखि हरेकको सुविधा तत्कालै आएर म घर बनाएर बस्छु भन्नुभयो भनेदेखि अति उत्तम, अति उपयुक्त।
हजुर हजुर। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा विज्ञापनमा। आजको विज्ञापन गर्ने क्रममा तपाईँलाई यस्तो जग्गा देखाउँदैछु कि यो जग्गा हेर्नुभयो भने ढुक्कले लगानी गर्न सक्नुहुन्छ है त। यो एरियामा चलन चल्तीको मूल्यभन्दा एकदमै मिलाएर दिन्छु भनिसक्नु भएको छ। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु। तपाईँले यहाँ एकजना बुवा हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्नेछु, जग्गाको बारेमा पनि सम्पूर्ण जानकारी दिनेछु है त। अब यहाँ बुवासँग कुराकानी गर्नेछु है त। नमस्कार बुवा, नमस्कार।
नमस्कार हजुर, नमस्कार।
आरामै हुनुहुन्छ बुवा?
आरामै छौँ, आरामै।
हजुरको शुभ नाम?
मेरो रामचन्द्र थापा,
ए हजुरको घर यहीँ कता?
घर मेरो साँखो बजार ठ्याक्कै नजिकै हो, नजिकै हो।
नजिकै है। यहाँ यस्तो राम्रो जग्गा बिक्रीमा रहेछ नि यो।
यो बिक्रीमा छ। उहाँ मेरै आफ्नै मान्छेको हो, मेरै आफ्नै साथीको जग्गा हो।
हजुर हजुर
उहाँको चाहिँ बिक्री गर्नुपर्ने र केही पैसाको समस्या भएको कारणले उहाँले अब सस्तोमै भए पनि जग्गा बिक्री गर्छु, लौ न बा, यसो ग्राहक मिलाइदिनु खोजिदिनु भन्नुभएको कारणले मैले चाहिँ जग्गा देखाउँदैछु।
हजुर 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 हजुर। ए देखाउँदै हुनुहुन्छ। अझ मैले त सुनेको यहाँ चलन चल्तीको मूल्यभन्दा निकै मिलाएर दिनुहुन्छ अरे भन्ने सुनेको थिएँ नि। उहाँलाई अलिकति इमर्जेन्सी छिटो बिक्री गर्नु परेको हुँदा।
अब उहाँको चाहिँ जग्गा भन्नै पर्दा यो एरियाकै सबैभन्दा अहिले मैले बुझे अनुसारको 25 देखि 30 लाख जग्गा मूल्यको छ यो एरियामा, सालुमुटारमा।
हजुर बुवा, हजुर हजुर। उहाँले एकदमै मिलाएर दिनुहुन्छ है। उहाँको जग्गा यहाँ ठ्याक्कै कति रहेछ बुवा?
यहाँ उहाँको जग्गा 3 आना 1 पैसा, ए 3 आना 2 दाम, 3 2 दाम, 3 आना 2 पैसा 2 दाम जग्गा भएको, चौकुना मिलेको, चिटिक्क परेको यो एरियाकै।
हजुर हजुर हजुर। 3 आना 2 पैसा 2 दाम। हजुर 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 हजुर। ल जग्गा वरिपरि देखाइदिनुहोस् न बुवा।
हस्, ल आउनुहोस्, ल आउनुहोस्, ल हेर्नुहोस्, यो वाल भयो उहाँको साँधको वाल।
ल बुवा जग्गा देखाइदिनुहोस् त। यो वाल है बुवा। हजुर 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 बुवा, हजुर।
अब हेर्नुहोस् है, ल हेर्नुहोस्, यो सिधै यो वाल भयो, यो वाल भयो है।
ल हजुर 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 बुवा, हजुर हजुर हजुर
ल हेर्नुहोस्, उयोदेखि यो चौकुना मिलेको राम्रो जग्गा, यो एरियाको सबैभन्दा उपयुक्त सस्तो दायाँ बायाँ जग्गा 25 देखि 30 लाखसम्म छ।
हजुर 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 हजुर
तर यो उहाँलाई समस्या परे हिसाबले उहाँले चाहिँ नि 24 लाख मूल्य राख्नु भएको छ।
हजुर हजुर। ए हजुर बुवा,
उहाँले चाहिँ सिधा सम्पर्क गरेर पास गर्न चाहनुहुन्छ भने उहाँले अझ पनि त्यो 24 लाखमा पनि केही मूल्य छुट गरेर मिलाएर चाहिँ ए रुमाल, एकदम रुमाल आकारको यो जग्गा मसँग यताको साथ यो पूर्व साइडको, अघि हामीले देखायौँ पश्चिम साइडको, यो पूर्व साइडको।
हजुर हजुर मिलाइदिनुहुन्छ। हजुर हजुर। यो त चार कुना रुमाल आकारकै रहेछ त। हजुर बुवा, हजुर। यो यतापट्टिको साँधो यो। हजुर हजुर। यो पूर्व साइडको। हजुर हजुर हजुर
अब यो उयो वाल लगाएको छ, इँटाको वाल छ, आफ्नो कम्पाउन्ड घेर्नु भएको छ।
हजुर हजुर।
अनि दक्षिणको वाल यही भइगयो, यो भयो अगाडिको बाटो 20 फिटे बाटो, 20 फुटे बाटोमा रुमाल जस्तो जग्गा 24 लाख मूल्यमा उहाँले बिक्री गर्ने मन्जुर गर्नुभएकोले म आफ्नै मान्छे भएको कारण र छिमेकी सदियार जस्तै भएको नाताले उहाँले लौ न बुवा बिक्री गरिदिनु पर्यो, मलाई असाध्यै समस्या पर्यो भन्नुभयो र मैले बिक्री गर्नलाई मैले यहाँ जग्गा फिल्डमै छु, देखाउँदैछौँ, फिल्डमै छु म देखाउँदै।
दक्षिणको वाल यो भयो है अगाडिको। हजुर। यो बाटो 20 फुटे बुवा। हजुर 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 बुवा, हजुर। देखाउँदै हुनुहुन्छ, ठिक छ। हजुर हजुर। अनि यो ठ्याक्कै यो ठुलो अगाडिको ठुलो हाइवे बाटो साखु बजार पनि है। यहाँ घर बनाएर बस्नलाई के छ बुवा, तपाईँ छिमेकी भएको नाताले भनिदिनुहोस् त।
ए यहाँ चाहिँ नि यो सलमुटार चोकै हो, सुषमा कोइराला नजिक 2 मिनट वरपर र उत्तर साइडमा सको रिसोर्ट र सको रिसोर्टदेखि दक्षिणपट्टिको जग्गा तत्कालै घर बनाएर बस्छु म भन्दाखेरि बत्तीको लाइन पनि यहीँ जग्गामा अगाडि पनि भएको,
हजुर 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 हजुर। ठ्याक्कै यो अगाडि बत्तीको लाइन। हजुर। अनि यहाँ पानी के छ सुविधा?
पानीको पनि हरेक सुविधा छ यहाँ, प्रशस्त खाने पानी, धारो ढल हरेकको सुविधा भएको जग्गा, यो एरियाकै सस्तो जग्गा।
पानी प्रशस्त, खाने पानीको धारो। हजुर हजुर। अनि यो तराई जस्तो सम्म फाँट पनि देखेँ मैले। अनि घाम पनि मजाले लागिरहेको छ त। बेलुका कति बजीसम्म लाग्छ घाम यहाँ?
बिहान 5देखि बेलुका 7सम्म घाम छर्लङ्ग लाग्छ, कुनै छेकथुन छैन।
हजुर हजुर। अनि यहाँ खोलो नजिक त छैन नि है कतै?
खोलो त यहाँबाट त 500 मिटर टाढा छ।
पहिरो आएर पहिरो लाला भन्ने पनि छैन, खोलो आएर बगाउला भन्ने पनि छैन।
छैन छैन, पहिरोले छैन छैन, त्यो पनि छैन।
हजुर,
फाँटमै भए पनि फाँटभन्दा केही माथि हाइटमा रहेको जग्गा अति उपयुक्त जग्गा फेला परेको छ।
हाइटमा। हजुर हजुर हजुर। अब यहाँ आउनलाई कताबाट आउने सजिलो? काठमाडौँको चाबेल हुँदै कताबाट आउन सकिन्छ अलिकति बुझाइदिनुहोस् न।
हामी काठमाडौँबाट आउँदाखेरि चाहिँ चाबेल, बौद्ध, जोरपाटी हुँदै थली, डाँची, इन्द्रायणी, खुलालटार हुँदै अनि बर्गर हाउस सुषमा कोइराला जाने बाटो हुँदै आयौँ भने सुषमा कोइराला चोकबाट ठ्याक्कै पूर्वपट्टि पिच अलिकति अगाडि पिच छोडेर केही ढलान, ढलानबाट केही भाग 10, 15, 20 फिट उता अलिकति हल्का ग्राभेल बाटो भएकोमा अति उपयुक्त जग्गा बिक्रीमा आएको छ।
हजुर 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 हजुर। पूर्वपट्टि अलिकति अगाडि। हजुर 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 बुवा, ल सानो जानकारी राख्नुभयो। अझै यो मिलाएर कतिसम्म दिनुहुन्छ? 24 त भन्नुभएको छ उहाँले, यो पास गर्नेलाई त अझै पनि मिलाइदिनुहुन्छ होला नि पक्कै पनि।
उहाँले चाहिँ अब भन्न चाहिँ 24 राख्नुभएको छ मूल्य।
हजुर हजुर,
उहाँले छिटो सिधै छिटो पास गर्छु भन्ने व्यक्तिलाई चाहिँ उहाँले 24बाट पनि केही तल घटेरै मिलाएरै दिन सक्नुहुन्छ, दिनुहुन्छ।
मिलाइदिनुहुन्छ। हजुर हजुर। अनि यहाँ कसरी चलेको छ बुवा, ठ्याक्कै भनिदिनुहोस् त। 24 नै चलेको छ कि 25-30 चलेको छ कि?
यहाँ त 25देखि 25, 28, 30सम्मको छ यहाँको रेट।
हजुर हजुर
अब उहाँलाई चाहिँ समस्या परेको कारणले उहाँले 24मा राख्नुभएको हो।
हजुर हजुर।
खास त यो चलन चल्ती अनुसार त 30 छ, यहाँ 25देखि 30 छ।
30 छ है। हजुर हजुर।
उहाँलाई समस्या परेको कारणले चाहिँ 24 भन्नुभयो। 24बाट नि सिधै छिटै पास गर्छु भन्नेलाई चाहिँ उहाँले 24बाट नि अझ घट्न सक्नुहुन्छ, घटेर दिनुहुन्छ।
अझै घटाएर दिनुहुन्छ है। उहाँलाई अलि कति दिनभित्रमा बिक्री गर्नुपर्ने छ? 15-20 दिनभित्रमा?
अब उहाँले चाहिँ एक हप्ता, 2 हप्ता, 3 हप्तासम्म भित्रमा बिक्री गर्नुपर्ने छ। त्यो भित्रमा बिक्री भयो भने 24बाट नि घटाएर दिन सक्नुहुन्छ उहाँले।
हजुर हजुर। ल सानो जानकारी राख्नु, हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु है बुवा। ल तपाईँहरूले पनि सुनिहाल्नुभयो बुवाको कुरा होइन। साइडमा मैले नम्बर राखेको छु, अब सर जानकारी दिनेछु है एकचोटि फेरि। अनि यस्तो राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ लाग्यो होला, पक्कै पनि लागिसक्यो। यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला ठ्याक्कै शङ्खरापुर नगरपालिका वडा नम्बर 6 साखु बजार, साखु रिसोर्टको ठ्याक्कै अगाडिपट्टि रहेको ठुला ठुला सुषमा मेमोरियल हस्पिटल पनि नजिकै रहेको यस्तो राम्रो जग्गा बिक्रीमा रहेको छ। साखु बजारको ठ्याक्कै पछाडिपट्टि भन्दा पनि हुन्छ। 3 आना 2 पैसा 2 दाम जग्गा, टक्क बाटो यो ठुलो 20 फुटे दक्षिण फेस गरेको, बत्तीको पोल अगाडि, खानेपानीको प्रशस्त मात्रामा सुविधा, नजिकै ठुला ठुला घरहरू बनेको ठाउँमा साखु बजारमै रहेको जग्गा भन्दा पनि हुन्छ। एकदमै सस्तोमा पाउनुहुन्छ, किनकि जग्गा धनीलाई इमर्जेन्सी बिक्री गर्नु परेको हुँदा यो एरियामा चलन चल्तीको मूल्यभन्दा निकै मिलाएर दिँदै हुनुहुन्छ। जम्मा आनाको धेरै होइन है, 24 लाख मात्रै राख्नु भएको छ। तपाईँले छिट्टै लिनुहुन्छ भने अझै मिलाएर दिन्छु भनिसक्नु भएको छ। अब ढिला नगर्नुहोस्, साइडमा हेर्नु न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।